ममिताले एउटा कुरा भनेको त्यस्तो याद आयो कि अब म युके जाने बेला पसन्त दाईलाई एक दर्जन सर्ट किनेर दिएर जान्छु अरे कि हिजो टी सर्ट आयो किन भनेको पसन्त दाईको एउटा त्यो नानी त्यहाँ ट्राई गरेको त्यहाँ एकदम सानो।
गएँ है, एकदम त्यो गफाडी के, अनि टक्क खाएर बस्नु पर्छ आउँछ कि। ए अँ, श्रीलङ्का। हामी चाहिँ।
म कविता, मेरो कविताको शीर्षक चट्टानहरू। चट्टानहरू अग्लिए हिमाल बन्छन्, चट्टानहरू अग्लिए पहाड बन्छन्, चट्टानहरू अग्लिए हिमाल बन्छन्, चट्टानहरू अग्लिए पहाड बन्छन्, चट्टानहरू गहिरिए जीवनका सागरहरू बन्छन्, जीवनका नदीहरू बन्छन्। तर जीवनका सागरहरूले जति खियाए पनि चट्टानहरू खिँदैनन्, तर जीवनका नदीहरूले जति काटे पनि चट्टानहरू काटिँदैनन्। चट्टानहरू आफ्नो छातीमा सागरका कविता रचना गर्छन्, चट्टानहरू आफ्नो छातीमा सागरका कविता रचना गर्छन्, चट्टानहरू आफ्नो छातीमा नदीका कविता रचना गर्छन्। सागरका कविता रचना गर्दा चट्टानहरू अलिकति खिइन्छन्, नदीका कविता रचना गर्दा चट्टानहरू अलिकति काटिन्छन्, तर चट्टानहरू आफू खिनुलाई आफू खिनु भन्दैनन्, तर चट्टानहरू आफू काटिनुलाई आफू काटिनु भन्दैनन्। चट्टानहरू जीवन उत्सर्गहरूमा सागर भएर सागरहरूसित खिइन्छन्, चट्टानहरू जीवन बलिदानमा नदी भएर नदीहरूसित काटिन्छन्। कारण चट्टानहरू बिना सागरहरूको कुनै रूप हुँदैन, आकार हुँदैन। कारण चट्टानहरू बिना नदीहरूको कुनै रङ हुँदैन, गति हुँदैन। जीवनका सागरहरू र नदीहरूलाई सागरहरू र नदीहरू बन्न चट्टानहरूको माया चाहिन्छ, चट्टानहरूको समर्पण चाहिन्छ। तर चट्टानहरू आफ्नो मायाले जति खिए पनि चट्टानहरू नै हुन्छन्, अरू केही हुँदैनन्। तर चट्टानहरू आफ्नो समर्पणले जति काटिए पनि चट्टानहरू नै हुन्छन्, अरू केही हुँदैनन्। चट्टानहरू अग्लिए हिमाल बन्छन्, चट्टानहरू अग्लिए पहाड बन्छन्। धन्यवाद।
सर्वक्ता दाईलाई धन्यवाद। र अब हाम्रा हङकङेली कविहरूद्वारा नै म कविता वाचन गर्नको लागि अनुरोध गर्छु र हाम्रा वरिष्ठ दाईहरूलाई चाहिँ बिचबिचमा उहाँलाई राख्ने हामीले विचार गरेका छौँ। र यस पछाडि हाम्रा यसपालि कविता गोष्ठीमा टप 5मा पर्नुहुने चन्द्र मादिन आन्छनज्यूलाई आफ्नो कविता वाचन गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद अनेसाको महासचिवज्यू टङ्क सामातेज्यू। आदरणीय यस कार्यक्रमका अनेसाका अध्यक्षज्यू, अनेसाका केन्द्रीय कमिटीका केन्द्रीय सचिवज्यू र विशेष गरी नेपालदेखि पाल दिनुभएका वरिष्ठ कविज्यूहरू, श्रद्धेय तरुभक्तज्यू र तीर्थ श्रेष्ठज्यू र प्रकट पगेनीज्यू र हङकङका आदरणीय मेरा अभिन्न साथीहरूमा हजुरहरू सबैप्रति हार्दिक आभार तथा सबैमा नमस्कार र मेरो कविता सुरु गर्न लागिरहेको छु। र कविता म यहाँहरूलाई मलाई हिजै पनि मलाई कविताको लागि चाहिँ पहिला योभन्दा अगाडि चाहिँ यहाँहरूले सुन्नुभएको होला, युकेको साहित्य घर, अन्तर्राष्ट्रिय साहित्य घरले चाहिँ अन्तर्राष्ट्रिय कविता गोष्ठी चाहिँ योभन्दा अगाडि लगभग 6 महिना 7 महिना अगाडि चाहिँ गरेको थियो। त्यो चाहिँ अन्तर्राष्ट्रिय व्यापी रूपले गरेको थियो। त्यसमा चाहिँ 27वटा राष्ट्रले भाग लिएको थियो। सायद इन्टरनेटहरूबाट हजुरहरूले सुनिसक्नु भएको थियो होला। 27वटा राष्ट्रमा भाग लिँदाखेरि चाहिँ जम्मा 123जना कविहरूले चाहिँ भाग लिएको थियो, विश्वको कविहरूले चाहिँ। र त्यो कवितामा भाग लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ उत्कृष्ट 10 कविताको चयन गर्नुभएको थियो, जसको चाहिँ निर्णायक मण्डलीमा रेडियो नेपालकोदेखि लिएर साहित्य प्रतिष्ठान हङकङको अध्यक्षज्यूदेखि लिएर युकेको वरिष्ठ मान्छेहरू चाहिँ बस्नु भएको थियो र अमेरिकाको वरिष्ठ मान्छेहरू 4-5 जनालाई चाहिँ निर्णायक मण्डलीमा चाहिँ राख्नु भएको थियो। र त्यसमा चाहिँ म पनि टप 10 भित्र चाहिँ सातौँ हुने एउटा सौभाग्य पाएको थिएँ। र हिजै मात्रै कमल सरले चाहिँ मलाई त्यो कविता चाहिँ लिएर आउनुहोस् है भनेर मलाई आग्रह गर्नुभएको थियो र मैले त्यो कविता लिएर आइराखेको छु र त्यो कविता चाहिँ म यहाँहरूलाई चाहिँ सुनाउन लागिरहेको छु अहिले। मेरो कविताको शीर्षक छ बुद्धका निर्निमेष आँखाहरू। थरीथरीका मिन्ने मोन्टाजहरू, जनताका आदेश उल्लङ्घ्याउनेहरू, कानुनको अपव्याख्या गर्ने बैरीहरू निरङ्कुशीय र ढलिमलीमा रमाइरहन्छन्। निर्जीव मानव लासको सिनोहरू, कंगाल चोक्टा हड्डी र छालाका होडबाजीमा स्याल बुवासा र गिद्धहरू दुर्गन्धित वातावरणले होली खेलिरहन्छन्। छरपष्ट रगतका थेग्लासँगै भयावह बारुदका मुस्लाहरू अनिष्ट भयप्रद त्रासयुक्त क्रमैसँग प्रादुर्भाव निरन्तर रहन्छन्। कुहिरो मण्डलसँगै टुरिएका अबोध बालकहरू, भोको नाङ्गो ख्याउटिएका सुकेका पेटहरू कोमल हृदयमा करुणामय मुखदर्शक भएर अतिशयोक्ति निस्सासिएर बसिरहन्छन्। निर्दोष निश्चल दारुणिक बिम्बहरू, श्वास प्रश्वासरी जिएका अर्धसजीवहरू कौतूहल आशाका त्यान्द्रोसँगै अनवरत गतिमा तिरस्कृत रहन्छन्। बलात्कृत निश्चल यौवनाहरू, रित्तो सिउँदो बोक्ने विधवाहरू प्रताडित चित्कारित आवाजसँगै उन्मुक्तिका निकासमा हतारिरहन्छन्। रातको निष्फट निस्तब्ध जस्तै।
पोखरामा पोखरेली युवा सांस्कृतिक परिवार भन्ने एउटा संस्था छ, जसको संस्थापक सचिव सरोज भक्तजी हुनुहुन्छ। संस्थापक अध्यक्ष सरोज गोपाल भन्ने गायक हुनुहुन्छ। 2034 सालमा त्यो संस्थाको स्थापना भयो। त्यहाँदेखि अहिलेसम्म लगातार रूपले त्यो संस्था क्रियाशील रहँदै आएको छ। झन्डै कला, साहित्य, सङ्गीत तीन फाँटमा यसले काम गर्छ। अहिले झन्डै वर्षको 22वटा नियमित कार्यक्रम र अन्य कार्यक्रम गरेर वर्षको 36वटा जति कार्यक्रम यसले आयोजना गर्ने गरेको छ। यसले आफ्ना प्रकाशन पनि चलाएको छ। 17-18वटा पुस्तक प्रकाशित गरिसकेको छ। र प्रत्येक महिनाको पहिलो शनिबार 2050 सालदेखि अहिलेसम्म प्रत्येक महिनाको पहिलो शनिबार समता काव्य सन्ध्या भनेर कविता वाचनको हामीले त्यसलाई कविताको पाठशाला भन्ने गरेका छौँ। सायद पसन भाइ पनि त्यसमा सामेल हुनुभयो कि के हो। धेरै अहिले पछिका पुस्ताका धेरै कवि लेखक कविहरू त्यो कविताको पाठशालाबाट सहभागी हुने गरेका छन्। त्यस्तै प्रत्येक 2 महिनाको एकचोटि समता साङ्गीतिक कार्यक्रम भनेर नयाँ गायक प्रतिभाहरूलाई, गायन प्रतिभा भएकाहरूलाई एउटा स्टेज पर्फर्मेन्स गर्ने ठाउँ यसले दिँदै आएको छ। त्यस्तै गरी प्रत्येक 3 महिनाको एकचोटि चाहिँ यो समता कला कार्यशाला भनेर पोखराका आर्टिस्टहरूलाई विभिन्न ठाउँमा पठाएर त्यो पेन्टिङहरू निर्माण गर्ने त्यो सिलसिला चलेको छ। र त्यही सिलसिलामा हामीले पोखराको प्राकृतिक सुन्दरतालाई उपयोग गरेर साहित्य सृजना गर्न चाहने देशी स्वदेशका र विदेशका साहित्यकारहरूलाई, कलाकारहरूलाई त्यो स्थान उपलब्ध गराउने भनेर दुर्रोपनी जग्गामा एउटा सृजना ग्राम निर्माण गर्दैछौँ। हाम्रा साथी स्वर्गीय सोमवर्ष साहबले त्यो बेलाको 10 लाख रुपियाँ मूल्य पर्ने जग्गा हामीलाई उपलब्ध गराइसकेपछि हामीले त्यहाँ दुईवटा भवन तयार गरिसकेका छौँ र एउटा भवन तयार गर्ने क्रममा छौँ। र त्यो तिनटै भवन तयार भइसकेपछि पोखरालाई आफ्नो साहित्यिक सृजनाको स्थल बनाउन चाहने व्यक्तिहरूलाई सामान्य मेन्टेनेन्स कस्ट र त्यहाँको सामान्य खर्च उठ्ने गरी शुल्क लगाएर हामीले त्यसलाई सञ्चालनमा लाने क्रममा छौँ। यही बिचमा यो महाकवि देवकोटाको एउटा शतवार्षिकी हामीले मनाउने भनेर सरोज भक्तजीको अध्यक्षतामा एउटा पोखराका विभिन्न वाङ्मयिक सङ्घ संस्थाहरू मिलेर एउटा महाकवि देवकोटा शतवार्षिकी समारोह समिति गठन गरौँ र लक्ष्मी पूजाको दिन विभिन्न विद्यालयका विद्यार्थीहरू, पोखराका विभिन्न साहित्यिक सङ्घ संस्थाका साथीहरू समेत गरेर झन्डै 3000 जतिको सहभागितामा एउटा शोभायात्रा निकालेर एउटा शतवार्षिकको आरम्भ गरेका छौँ। यो वर्षभरि नै हामी देवकोटाका नाममा विभिन्न गतिविधि गर्छौँ। जस्तो पोखराका कलाकारहरूले त्यही क्रममा 35 जना कलाकारहरूले देवकोटाको व्यक्तित्व र कृतित्वमा आधारित भएर पेन्टिङहरू सिर्जना गर्नुभएको छ। देवकोटाका रचनाहरूलाई सङ्गीतबद्ध गर्ने काम पनि यही बेला हामी गर्दैछौँ। यही बेला कास्की जिल्लाका विभिन्न विद्यालयहरूमा देवकोटा सम्बन्धी जानकारी दिने उद्देश्यले देवकोटा सम्बन्धी हाजिर जवाफ प्रतियोगिता गर्ने काम पनि हामीले सोचेका छौँ। र मलाई लाग्छ हामी यहाँबाट फर्केपछि हाम्रो एउटा व्यस्तताको एउटा भाग चाहिँ त्यो हुनेछ। यिनै जानकारीका साथ म आफ्नो एक दुईवटा म छोटो एउटा कविता, साँझ पखको घाम। साँझ पखको घाम हिमाललाई आफ्नो सम्पूर्ण उज्यालो सुम्पेर पहाड पछाडि लुक्न गएको छ। साँझ पखको घाम हिमाललाई आफ्नो सम्पूर्ण उज्यालो सुम्पेर पहाड पछाडि लुक्न गएको छ। मानौ घाम महान तपस्वी हो, मानौ घाम महान दाता हो र ऊ भनिरहेछ हिमाललाई, आजको मेरो सम्पूर्ण पुण्य प्राप्ति तिमीलाई भयो, भोलिको लागि त मेरो लागि म भोलि कमाउला। यो एउटा कविता। कतिपय अस्ति सुनाएका कविताहरू एक दुईवटा छोटा छोटा कविता। बाघ। एक दिन नातिले बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ? मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ? एक दिन नातिले बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ? मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानकको हुन्छ? बाजे असमञ्जसमा आफ्नो बुढो कपाल कन्याउनेछ अनि भन्नेछ, बाबु बाघ मान्छेभन्दा भयानकको हुन्थ्यो, अहिले मान्छे बाघभन्दा भयानकको छ भएको छ। त्यसैले तिमी छौ म छु बाघ छैन, त्यसैले तिमी छौ म छु बाघ छैन। र अन्तिम सर्वभक्तजीसँग सम्बन्धित कविता हो।
अगाडि सर्नुहोस्।
हामी त्यो पञ्चासी भन्ने ठाउँमा निकै जान्छौँ कि हामीलाई मनपर्ने ठाउँ हो। र पञ्चासीको पनि भन्ज्याङमा बस्छौँ, दिनभर घुम्ने यताउता हुन्छ। अनि एक दिन फर्कने क्रममा चाहिँ जाँदा हिउँ थिएन, आउँदा बाक्लो हिउँ थियो, बाटै नचिनिने ढङ्गको हिउँ थियो। अनि त्यो हिउँमा हिँड्दा हिँड्दै एक ठाउँमा चाहिँ नाङ्गो एउटा रुख देखियो, पात बिनाको। सर्वभक्त देखेपछि सर्वभक्तजीलाई त्यहाँ छेउमा राखेर मैले एउटा फोटो खिच्न तयारी गरेँ। त्यो फोटो खिच्ने क्रममा चाहिँ टेक्दै गएको लट्ठीले सर्वभक्तलाई उभ्याएर सर्वभक्तको तल्लोपट्टि उसको नाम लेखेँ र नाम र व्यक्ति दुवै आउने गरी फोटो खिचेँ। त्यसपछि चाहिँ धेरै समय के लाग्यो भन्दा त्यो नाम त कहाँ गयो होला, घाम लागे पनि पग्लिन्छ होइन, यो थपिए पनि मेटिन्छ। तिनै कुरालाई लिएर एउटा कविता लेखेँ मैले, हिउँमा लेखिएका नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू, हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। धन्यवाद। एउटा अलिक बेग्लै खालको कविता सुनाउँछु। तानाशाहहरूको सपनामा इन्द्रेणी हुँदैन। तानाशाहहरूको सपनामा इन्द्रेणी हुँदैन, उनीहरू एकै रङ अर्थात् कालो सपना देख्छन्। तानाशाहहरूको सपनामा इन्द्रेणी हुँदैन, उनीहरू एकै रङ अर्थात् कालो सपना देख्छन्। अभयसँग अभयसँगको अपरिचयको कारण तानाशाहहरूको सपनाको रङ भय जस्तै गाढा हुन्छ, आफ्नै प्रतिको अविश्वास जस्तै विडम्बनापूर्ण हुन्छ। अर्थात् तानाशाहहरू सपनामा भिरतिर हताश हताश दौडन्छन् र बिहानै बिउजेर पसिनाले लतपत अङ्गरक्षकहरूको पल्टन तयार पार्छन्। तानाशाहहरू सपना त देख्छन्, तानाशाहहरू सपना त देख्छन्, दिनभर आफूले कुल्चिएका मान्छेका स्वप्नहरूले आफूलाई कुल्चिएको सपना देख्छन्। हताशाको गीत गाएका दुरो लाग्दा स्वरहरूको बाहुल्यतामा उनीहरू सपना भर आफ्नो स्वरको खोजीमा हुन्छन्। चिने चिने झैँ लाग्दो स्वर जब तन्किन खोज्छ र तन्किन नसकेर भत्कन्छ, तानाशाहहरू त्यति बेला आफ्नो स्वरसँग पनि भयभीत हुन्छन्। तानाशाहहरूको सपनामा चराहरूले गीत गाउँदैनन्। तानाशाहहरूको सपनामा चराहरूले गीत गाउँदैनन्। ऋषिहरू पवित्र ऋचाहरू पाठ गर्दैनन्। आकाश धरतीसँग भलाकुसारी गर्दैन। तारा बुट्टे च्यादर ओढेर आकाशले धरतीलाई लोभ्याउँदैन। भय र अपराधमा कुनै रङ प्रकाशमान हुनै सक्दैन। भय र अपराधमा कुनै रङ प्रकाशमान हुनै सक्दैन र त तानाशाहहरू सपना देख्छन्, तर त्यहाँ इन्द्रेणी हुँदैन। धन्यवाद।
मेरो एउटा पात्र छन् अन्ना भन्ने, अनि आफूले अन्नासित मात्रै एकालाप गरियो र अन्नाले के भन्ने त भनेर कहिले कहिले त्यसरी अन्नाको तर्फबाट पनि लेख्न मन लाग्यो। र यो विशेष गरेर मलाई पनि मन परेको गजल हो, धेरैले मन पराएका पनि हुन्। यहाँलाई कस्तो लाग्छ? जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। भनिसिन्थ्यो भेट्दा अन्ना आकाशे रङ राम्रो, भनिसिन्थ्यो भेट्दा अन्ना आकाशे रङ राम्रो, धागो किन्दा मैले त्यही रङ्ग चुनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। सुहाउँछ कि सुहाउँदैन लामो छोटो के छ, सुहाउँछ कि सुहाउँदैन लामो छोटो के छ, ठिकै होला भन्ने मात्रै मनमा गुनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। सादा अलि मन परेन खल्लो खल्लो लाग्यो, सादा अलि मन परेन खल्लो खल्लो लाग्यो, त्यसमा थोरै पिपल पाते बुट्टा बुनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। भेट हुँदा हातमै दिउँला नत्र पठाइदिउँला, भेट हुँदा हातमै दिउँला नत्र पठाइदिउँला, पट्याएर जतनले भित्रै थुनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। यो मेरो पहिलो गजल। साँझ थियो तिमी थियौ हल्का हल्का मातो थियो, साँझ थियो तिमी थियौ हल्का हल्का मातो थियो, जुनेलीको उज्यालोमा जवानीको बात थियो। साँझ थियो तिमी थियौ हल्का हल्का मातो थियो। लोलाएथे तिम्रा नजर मदहोस थिए लाली अधर, लोलाएथे तिम्रा नजर मदहोस थिए लाली अधर, मेरो शिरको सिरानीमा तिम्रो कोमल हात थियो। साँझ थियो तिमी थियौ हल्का हल्का मातो थियो। संसार धेरै रमाइलो छ बाँच्न जान्ने मनहरूलाई, संसार धेरै रमाइलो छ बाँच्न जान्ने मनहरूलाई, तिम्रो हार्दिक समर्पण नै मेरो लागि सौगात थियो। साँझ थियो तिमी थियौ हल्का हल्का मातो थियो, जुनेलीको उज्यालोमा जवानीको बातो थियो। एकातिर कलकलाउँदो सलबलाउँदो तिम्रो यौवन, एकातिर कलकलाउँदो सलबलाउँदो तिम्रो यौवन, अर्कोतिर मगमगाउँदो छेउमा पारिजात थियो। साँझ थियो तिमी थियौ हल्का हल्का मातो थियो, जुनेलीको उज्यालोमा जवानीको बात सुस्त सुस्त छेकियो जुन सुस्ताउन थाल्यौ तिमी, सुस्त सुस्त छेकियो जुन सुस्ताउन थाल्यौ तिमी, हामीसँग थकित थकित बाँकी एउटा रात थियो। साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो, जुनेलीको उज्यालोमा जवानीको बाटो।
छाडिदिनु।
धन्यवाद।
हजुर, यहाँ हामी सुटको बिचमा छौँ अब कविता हुँदैछ त्यसपछि।
ल सर्वभक्त दाजु हङकङ आउनु भएको छ। पोखरेली युवा परिवारले मितरी सेवा समितिको एउटा संयोजनमा यहाँ हङकङ आउनुभएको छ। यो हामी सम्पूर्ण हङकङवासीको लागि एउटा अति नै महत्त्वपूर्ण कुरा हामीले फिल गरेका छौँ। र यसै सन्दर्भमा हङकङ आउनुको उद्देश्य त नभनौँ, हङकङ आइसके पछाडि यहाँको नेपाली जनजीवन, विशेष गरेर साहित्यिक गतिविधिलाई यहाँले कस्तो रूपमा लिनुभएको छ, कस्तो अनुभव गर्नुभएको छ, दुई चार कुरा व्यक्त गर्नु।
धन्यवाद भाइ। सबभन्दा पहिले त म हङकङमा बसोबास गरिरहनुभएका साहित्य अनुरागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन गर्छु। हङकङको बारेमा हामीले प्रशस्त सुनेका थियौँ। नेपालीहरू हङकङमा ठुलो सङ्ख्यामा बसोबास गर्छन् र आफ्ना क्रियाकलाप गरेर जिजीविसा गरेर बसिरहेका छन् भन्ने कुरा सामान्य रूपले हामीले सुनेका थियौँ। तर यहाँ आएपछि हङकङ सानो छ जस्तो लागेको थियो, तर ठाउँ ठुलो रहेछ र विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले आफ्नो देशलाई माया गरिरहेका छन्, आफ्नो जातिलाई, आफ्नो भाषालाई माया गरिरहेका छन् र आफ्नो साहित्यलाई जुन प्रकारले माया गरिरहेका छन्, त्यो देख्दाखेरि मलाई ठुलो प्रभाव परेको छ। वास्तवमा हङकङमा बसोबास गर्ने नेपाली स्रष्टाहरूले र यो सिर्जनाको लागि क्रियाकलाप गर्ने सङ्घ संस्थाहरूले ठुलो काम गरिरहे जस्तो मैले महसुस गरेँ। हङकङ जति ठुलो छ, यहाँ बस्ने नेपालीहरूको मन पनि त्यति नै ठुलो भयो जस्तो मैले अनुभव गरिरहेको छु। र हङकङ जति विकसित छ त्यति नै हङकङमा बस्ने नेपाली दाजुभाइहरूको मन पनि विकसित हुँदै गएको मैले महसुस गरिरहेको छु। र यो मलाई लाग्छ भविष्यको नेपालको लागि एउटा महत्त्वपूर्ण काम हो, एउटा महत्त्वपूर्ण सङ्घटना हो भन्ने मैले मानेको छु। अब ठुला सहर बजारहरू हामीले धेरै घुमेका छौँ। म अमेरिका पनि पुगेको थिएँ, न्युयोर्क आदि सहरहरू यस्तै ठुला सहरहरू हुन्। तर नेपालीहरूले प्रवासमा बसेर जुन अब देशको लागि काम गरिरहेका छन्, जुन साहित्य र वाङ्मयको लागि काम गरिरहेका छन्, तिनै कुराले गर्दा मलाई यो हङकङ सहरमा आउनुको सबभन्दा खुसीको कुरा भनेको यहाँ आएर मैले आत्मीय साहित्यिक बन्धुहरूलाई भेटेको छु, आत्मीय आमाहरूलाई भेटेको छु, आत्मीय दाजुभाइहरूलाई भेटेको छु र त्यो आत्मीयताले गर्दाखेरि हङकङ मलाई झन् साह्रै सुन्दर लागेको छ।